वडा कमिटिका संविधान सभाका सदस्य तथा झापा क्षेत्र नम्बर 5 का इन्चार्ज कमरेड, पार्टीका प्रदेश सल्लाहकार परिषदका सदस्य कमरेडहरू, पार्टीको झापा जिल्ला कमिटिका सचिवालय सदस्य तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय समन्वय कमिटी क्षेत्र नम्बर 4 झापाका संयोजक कमरेड, पार्टी जिल्ला कमिटिका सचिवालय सदस्य, वडा नम्बर 5 का इन्चार्ज तथा वडा अध्यक्ष कमरेड सिक्किम पासवान, पार्टी जिल्ला कमिटिका सदस्य तथा प्रदेश सभा निर्वाचन क्षेत्रीय समन्वय कमिटी क्षेत्र नम्बर 4-1 का संयोजक कमरेड, पार्टी जिल्ला कमिटिका सदस्य तथा यस वार्डका इन्चार्ज कमरेड, पार्टी जिल्ला कमिटिका सदस्य तथा सीमा सताक्षीका विभिन्न वडाका इन्चार्ज कमरेडहरू, पार्टीका नगर कमिटिका उपाध्यक्ष कमरेड, नगर कमिटिका सचिव कमरेड, नगर कमिटिका उपसचिव कमरेडहरू, राष्ट्रिय युवा संघ नेपाल झापा जिल्लाका संयोजक कमरेड, विभिन्न जनवर्गीय संगठनका प्रदेशदेखि जिल्ला तहका सम्पूर्ण जिम्मेवार कमरेडहरू, पार्टीको निवर्तमान शिवसताक्षी नगर कमिटिका पदाधिकारी कमरेडहरू, वर्तमान नगर कमिटिका सम्पूर्ण सदस्य कमरेडहरू, यो कार्यक्रमको आयोजना गर्नुहुने शिवसताक्षी वडा नम्बर 6 का वडा कमिटिका पदाधिकारी तथा सदस्य कमरेडहरू, शिवसताक्षीका विभिन्न वडाबाट यस कार्यक्रममा सहभागी हुनुहुने वडा कमिटिका अध्यक्ष कमरेडहरू, सचिव कमरेडहरू, कार्यक्रममा सहभागी अन्य सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू र आदरणीय ज्येष्ठ नागरिक लगायत सम्पूर्ण कमरेडहरू हार्दिक अभिवादन। मैले यहाँहरूको बीचमा मार्क्सवादी दर्शन र जनताको बोध र जनवादको विषयमा विषय प्रस्तुत गर्ने अनुमति प्राप्त गरेको छु। प्रमुख अतिथि कमरेडले गहन विषयमा आफ्नो विषय प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। हाम्रो पार्टीको विधिको बारेमा, पार्टीको पद्धतिको बारेमा, पार्टीका अनुशासनका बारेमा, पार्टी र निर्वाचित जनप्रतिनिधिहरू बीचको सम्बन्धको बारेमा उहाँले सविस्तार हामी बीचमा चर्चा गरिसक्नु भएको छ। मैले यहाँहरूलाई सार संक्षेपमा भन्छु म, किनभने यो एउटा कार्यक्रममा मार्क्सवादी दर्शन र जनताको बोध र जनवादको बारेमा त्यसमा पनि एक डेढ घण्टाको समयावधिभित्र सबै कुराहरू उल्लेख गर्न सम्भव छैन, किनकि मार्क्सवादी दर्शनको बारेमा ठुला ठुला रचनाहरू, ठुला ठुला लेखहरू प्रकाशित भएका छन्। मार्क्सवादी दर्शनलाई पनि विभिन्न विषय केन्द्रित भएर अलग अलग ढङ्गले प्रशिक्षणका छुट्टा छुट्टै विषयहरू बनाउन सकिन्छ। हामीले यो एउटा कार्यक्रममा सबै कुरालाई समेटेर विषय प्रस्तुत गर्नुपर्नेछ। मार्क्सवादी दर्शन भनेको के हो, यो मात्रै एउटा प्रशिक्षणको एक डेढ घण्टा 2 घण्टाको विषय बन्न सक्छ। मार्क्सवादका स्रोतहरू के के हुन्, यो मात्रै एउटा विषय बन्न सक्छ। मार्क्सवादका सङ्घटक अङ्गहरू के के हुन्, त्यो मात्रै अर्को विषय बन्न सक्छ। मार्क्सवादका स्रोतहरू र मार्क्सवादका सङ्घटक अङ्गहरूको बीचको अन्तर सम्बन्ध के छ, यो अर्को छुट्टै विषय बन्न सक्छ। यसैसँग जोडिएको द्वन्द्ववादका नियमहरूको बारेमा अर्को छुट्टै विषय बन्न सक्छ। जनताको बोध र जनवादको बारेमा पनि त्यसै गरी यसलाई विभिन्न उपखण्डमा विभाजित गरेर विषय प्रस्तुत गर्न सकिन्छ। तर आज यो मार्क्सवादी दर्शन र जनताको बहुदलीय जनवादलाई जोडेर एउटा समयभित्र, निश्चित समयभित्र प्रस्तुत गर्नुपर्नेछ। त्यसो भएको कारणले विषय कोट्याउन मात्रै सम्भव हुन्छ, म कमरेडहरूलाई जानकारी गराउन चाहन्छु। अर्को म कमरेडहरूलाई के भन्न चाहन्छु भने भाषण सुन्न कठिन हुन्छ, भाषणभन्दा यो प्रशिक्षण सुन्न अझ कठिन हुन्छ। भाषण त घरिघरि यसो ताली आउने शब्दहरू पनि आउँछन्, वक्तामा भर पर्ने विषय हुन्छ। प्रशिक्षण कठिन हुन्छ। प्रशिक्षणमा पनि यो सैद्धान्तिक विषय चाहिँ त्यसमा पनि यस्तो गर्मीको मौसम अत्यन्तै कठिन हुन्छ। धैर्यतापूर्वक सुनिदिनको लागि, धैर्यतापूर्वक बसिदिनको लागि म कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु। मैले मार्क्सवादी दर्शनसँग जोडेर जनताको बहुदलीय जनवादको विषयमा कुरा गर्दा थोरै दर्शन भनेको के हो भन्ने कुराबाट सुरु गर्न चाहन्छु। हुन त यहाँ पुराना कमरेडहरू पनि म देखिरहेको छु, लामो समय अगाडिदेखि राजनीति गर्दै आउनुभएका कमरेडहरू यहाँ हुनुहुन्छ, दर्शनको बारेमा बुझ्नु भएको छ। मैले पुराना कमरेडहरूको लागि पुनर्ताजगी पनि हुने गरी मात्रै केही विषय प्रस्तुत गर्न चाहन्छु। अनि दर्शनको उत्पत्ति कसरी हुन्छ? दर्शन भनेको दृष्टिकोण अर्थात् हेराइ हो। हामी कुनै वस्तुलाई कसरी हेर्छौँ, कसरी बुझ्छौँ, कसरी व्याख्या गर्छौँ, कसरी विश्लेषण गर्छौँ, त्यसमा भर पर्छ। जीवन र जगतलाई हेर्ने, बुझ्ने, व्याख्या गर्ने जुन एउटा विचार हो, जुन एउटा दृष्टिकोण हो, त्यो विचार र त्यो दृष्टिकोणलाई हामी दर्शन भन्ने गर्छौँ। त्यस क्रममा हामी मार्क्सवादी दर्शनलाई आफ्नो जीवन दर्शनको रूपमा मानेर अगाडि बढिरहेका छौँ। हामी कम्युनिस्टहरू, हामी नेकपा एमालेका कार्यकर्ताहरूले मार्क्सवादी दर्शनलाई हामीले मूल मन्त्र मानेर अगाडि बढेका छौँ। त्यही मार्क्सवादसँग जोडिएको जनताको बहुदलीय जनवाद अहिले हाम्रो चाहिँ मार्गदर्शक सिद्धान्तको रूपमा स्थापित भएको छ। जनताको बहुदलीय जनवाद कुनै मार्क्सवादी दर्शनभन्दा भिन्न विषयवस्तु होइन, मार्क्सवादी दर्शनभन्दा अलग विषयवस्तु पनि होइन। त्यसो भएको कारणले यो हेर्ने, संसारलाई हेर्ने, बुझ्ने, व्याख्या गर्ने र संसारको सकारात्मक परिवर्तन गर्ने अभियानमा हामी निरन्तर रूपमा लागिरहेका छौँ। हामी कम्युनिस्टहरू, हामी नेकपा एमालेका कार्यकर्ताहरू। अब मार्क्सवादी दर्शनको प्रादुर्भाव कसले गर्यो, कसरी भयो, सार संक्षेपमा म त्यो राख्न चाहन्छु। मार्क्सवादी दर्शनको प्रणेता कार्ल मार्क्स नै हुनुहुन्छ, तपाईहरुले बुझ्नुभएको छ। उहाँको जन्म सन् 1818 मे 5 तारिकका दिन जर्मनीको ट्रेयर भन्ने सहरमा भएको थियो। कार्ल मार्क्सको जन्म, मार्क्सवादी दर्शनका प्रणेता। तर हामीले यसो भनिरहँदा के गल्ती गर्नु हुँदैन भने मार्क्सले आफ्नो जीवनमा जे अनुभूति गर्नुभयो, उहाँलाई जे लाग्यो, त्यो लागेको कुरा मात्रै मार्क्सवादी दर्शनको रूपमा लेखेर दुनियाँमा छोड्नु भएको होइन। त्यसका केही आधारहरू छन्, त्यसका केही कारणहरू छन्, त्यसका केही स्रोतहरू छन्। जबकि उहाँले 1818 मा जन्मनुभयो, 30 वर्षको उमेरमा सन् 1848 मा विश्व प्रसिद्ध कम्युनिस्ट मेनिफेस्टो, कम्युनिस्ट घोषणापत्रको उहाँले प्रकाशन गर्नुभयो। विश्व प्रसिद्ध कम्युनिस्ट घोषणापत्र, जो विश्वभरिका कम्युनिस्टहरूले त्यही घोषणापत्रलाई आधार मानेर अगाडि बढिरहेका छन्। हामीले पनि त्यही विश्व प्रसिद्ध कम्युनिस्ट मेनिफेस्टो अर्थात् कम्युनिस्ट घोषणापत्रलाई आधार मानेर हामी अगाडि बढिरहेका छौँ। यसरी भनिरहँदा मार्क्सवादी दर्शनको स्थापना हुनुमा कार्ल मार्क्सले त्यो बेलाका दुनियाँका केही कुराहरूको गम्भीर अध्ययन गर्नुभयो। अध्ययनबाट एउटा निष्कर्ष निकाल्नुभयो। उहाँको दिमागमा आएको एउटा लहरी उपज मात्रै होइन यो मार्क्सवादी दर्शन। त्यो बेलाको समाजको गम्भीर अध्ययन गर्नुभयो। जे जे कुराहरूको अध्ययन गरेर उहाँले मार्क्सवादी दर्शनको प्रादुर्भाव गर्नुभयो, त्यसलाई मार्क्सवादका स्रोतहरू भनेर भनिन्छ। मार्क्सवादका तीनटा स्रोतहरू छन्। तीनटा स्रोतहरूमा उहाँ जर्मनीमा जन्मनुभयो। सबभन्दा पहिले जर्मनीमा त्यो बेला स्थापित भएको दर्शन, जुन दर्शन मार्क्सवादी दर्शनको लागि आधार चाहिँ थियो, तर आफैमा मार्क्सवादी दर्शन चाहिँ थिएन। तत्कालीन जर्मनीको त्यो दर्शनलाई उहाँले राम्ररी अध्ययन गर्नुभयो, अर्थात् जर्मन दर्शनको अध्ययन गर्नुभयो, जर्मन दृष्टिकोणको अध्ययन गर्नुभयो, जर्मनको त्यो बेलाको हेराइको, त्यो बेलाको बुझाइको, त्यो बेलाको दर्शनको अध्ययन गर्नुभयो। त्यस पछाडि अर्को फ्रान्समा एउटा समाजवाद, तर हामीले चाहेको जस्तो वैज्ञानिक समाजवाद थिएन। फ्रान्सेली समाजवादको पनि अध्ययन गर्नुभयो। त्यसलाई पनि मार्क्सवादको अर्को स्रोतको रूपमा हामी लिन सक्छौँ, जसलाई फ्रेन्च समाजवाद पनि भनिन्छ। अनि अर्को बेलायती अर्थशास्त्र, जर्मनीको दर्शन, फ्रान्सको समाजवाद, बेलायतको अर्थशास्त्र, यी तीनटा कुराको मार्क्सले अध्ययन गरेर मार्क्सवादी दर्शनको प्रतिपादन गर्नुभएको। मैले अघि सुरुमा यहाँहरूलाई भने, उहाँको दिमागमा यो लेखौँ, घोषणापत्रमा यो लेखौँ, दुनियाँका सर्वहारा श्रमजीवी वर्गको एउटा पार्टी निर्माण गरौँ, लहरको भरमा मात्रै उहाँले यो विचार प्रतिपादन गर्नुभएको थिएन। त्यसकारण जर्मनीको दर्शनलाई, फ्रान्सको समाजवादलाई र बेलायतको अर्थशास्त्रलाई, जसलाई ब्रिटिस अर्थशास्त्र पनि भनिन्छ, अध्ययन गर्नुभयो र त्यसबाट तीनटा दर्शनको विकास गर्नुभयो, तीनटा कुराहरूको विकास गर्नुभयो। तीनटा स्रोतहरूको आधारमा तीनटा कुराहरूको विकास गर्नुभयो। जर्मन दर्शनबाट उहाँले एउटा नयाँ सिद्धान्त, नयाँ दर्शन, द्वन्द्वात्मक तथा भौतिकवादी दर्शनको, ऐतिहासिक भौतिकवादी दर्शनको विकास गर्नुभयो। जर्मनको दर्शन अध्ययन गर्नुभयो। त्यो दर्शन उल्टापल्टा थियो, त्यो दर्शन मिलेको थिएन, त्यो दर्शनले समाजको नेतृत्व गर्न सक्ने थिएन, त्यो दर्शनले समाजलाई अगाडि बढाउन सक्ने थिएन। अर्थात् त्यो दर्शन हामीले चाहेको समाज जस्तो विकसित या प्रगतिशील खालको थिएन। त्यसलाई आधारको रूपमा मात्रै लिनु, त्यसलाई आधारको रूपमा लिएर द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको एउटा नयाँ विचार स्थापित गर्नुभयो, नयाँ दर्शन अगाडि बढाउनु भयो। के हो त त्यो द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद? के गर्छ त्यसले? त्यसको लामो व्याख्या अहिले सम्भव छैन। तर द्वन्द्वात्मक तथा भौतिकवादले जीवन र जगतमा हुने संसारका सबै जैविक र अजैविक वस्तु, जैविक वस्तुहरूलाई पनि र अजैविक वस्तुहरू अनि घटना प्रक्रिया, संसारका सबै घटनाहरू, घटना प्रक्रियाहरू, सङ्घर्ष र आन्दोलनहरू निरन्तर गति र परिवर्तनको प्रक्रियामा हुने गर्छन् भन्ने कुराको व्याख्या गर्छ। अर्थात् त्यसले के गर्छ भने संसारमा जे जति घटनाहरू घट्छन् ती घटनाहरूको पछाडि त्यसको कारण जोडिएको हुन्छ र त्यो कारण खोज्नुपर्छ, कारण पत्ता लगाउनुपर्छ भन्छ मार्क्सवादी दर्शनले, अर्थात् द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादी दर्शनले। संसारका हरेक घटनाहरू त्यसको कारण बिनाका घटनाहरू हुँदैन, कारण र परिणाम सँगै जोडिएर आउँछ। घटना भनेको मान्नुहोस् परिणाम, जे परिणाम निस्किन्छ त्यो परिणाम निस्किनुको पछाडि त्यसका कारणहरू जोडिएर आउँछ। जीवनको सन्दर्भमा पनि त्यही हुन्छ, प्रकृतिको सन्दर्भमा पनि त्यही हुन्छ, जगतको सन्दर्भमा पनि त्यही हुन्छ।
मानव जीवनको सम्बन्धमा पनि त्यही हुन्छ। सारा कुराहरूको चाहिँ अध्ययन गर्छ, कारण र परिणाम सँगै जोडिएर आउँछ। त्यसकारण कोही मान्छे अहिले बिरामी भयो भने त्यसको कारण यो गर्मी हुन सक्छ, तर बिरामी भयो भने मात्रै हामी त्यो बिरामीतिर केन्द्रित हुन्छौँ। त्यसको कारण के हो भन्ने कुरातिर खोजी गर्नेतिर हामी जाँदैनौँ। मार्क्सवादी दर्शन त्यसको कारण खोज्नुपर्छ भन्छ। द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादी दर्शन त्यसको कारण पत्ता लगाउनुपर्छ भन्छ। कारण बिनाका चिजहरू चाहिँ अन्धविश्वास हुन् भन्छ। अन्धविश्वासलाई स्वीकार गर्दैन। जुन घटनाको कारण जोडिएर आउँछ, कारण छ भने त्यो कारणलाई उसले चाहिँ अध्ययन गर्छ र त्यो घटना प्रक्रिया हाम्रो हितमा छ भने अर्थात् मानवको हितमा छ भने त्यो कारणलाई निरन्तरता दिनुपर्छ भन्छ। त्यो घटना प्रक्रिया हाम्रो हितमा छैन भने त्यो कारणको अन्त्य गर्नुपर्छ, त्यो कारणको निराकरण गर्ने उपाय खोज्नुपर्छ भन्छ। यो नै द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको सार हो। यो मार्क्सवादको अङ्गको रूपमा पनि स्थापित छ। मार्क्सवादका तीन अङ्ग हामी भन्छौँ। अब उहाँले फ्रान्सेली समाजवाद अध्ययन गर्नुभएर हामीले चाहेको वैज्ञानिक समाजवाद स्थापित गर्नु, हामी वैज्ञानिक समाजवाद स्थापना गर्ने दिशामा अगाडि बढिरहेका छौँ। जब जब मार्गदर्शनमा समाजवादको आधार निर्माण गर्नु, हामीले निर्माण गर्ने समाजवाद भनेको वैज्ञानिक समाजवाद हो। र अर्को चाहिँ उहाँले बेलायती अर्थशास्त्रको अध्ययन गरेर राजनीतिक अर्थशास्त्रको विकास गर्नुभयो। राजनीतिक अर्थशास्त्रभित्र वस्तुको उत्पादन, त्यसको व्यापार, व्यापारसँग सम्बद्ध सरकारले निर्माण गर्ने कानुनहरू, त्यो सरकारले निर्माण गर्ने कानुन अनि राष्ट्रिय आम्दानी वितरणको समग्र प्रक्रिया, मूल्य र मूल्य निर्धारण कसरी हुन्छ, अनि मूल्य निर्धारणसँग जोडिएको अतिरिक्त मूल्यको सिद्धान्त। अतिरिक्त मूल्य भनेको के हो? जो नाफाको रूपमा हामी भन्छौँ। वस्तु उत्पादन गर्न मूल्य लाग्छ। जस्तो कुनै एउटा साबुन उत्पादकले साबुन उत्पादन गर्छ, उसले त्यहाँ प्रयोग गर्ने कच्चा पदार्थ, त्यो कच्चा पदार्थको ढुवानी खर्च, त्यहाँ लाग्ने चाहिँ मेसिनको डिप्रिसिएसन या चाहिँ डिप्रिसिएसन कस्ट, मजदुर लगाएको छ भने मजदुरको ज्याला आदि इत्यादिबाट त्यो प्रति गोटा साबुनको मूल्य कति पर्छ, त्यसमाथि उसले आफ्नो मुनाफा जुन जोडेर साबुनको मूल्य निर्धारण गर्छ। एकछिनको लागि एक डल्ला साबुन उत्पादन गर्न मैले अघि भनेका सबै कुराहरू जोड्दाखेरि 10 रुपियाँ लाग्यो भने त्यो साबुनको मूल्य 12 रुपियाँ उसले तोक्छ। त्यो 12 रुपियाँ उसको नाफा या अतिरिक्त मूल्य हो उसको। यसको अलिक लामो व्याख्या छ। अतिरिक्त मूल्य लगायतका कुराहरू राजनीतिक अर्थशास्त्रले अध्ययन गर्छ। त्यसकारण मार्क्सवादका तीन स्रोतहरू जर्मन दर्शन, फ्रान्सेली समाजवाद र बेलायती अर्थशास्त्र, त्यसको आधारमा स्थापित भएका तीनटा अङ्गहरू द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद, वैज्ञानिक समाजवाद र राजनीतिक अर्थशास्त्र। हामीले बुझ्ने मार्क्सवादका न्यूनतम कुराहरू चाहिँ यो हुन्। अनि द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादका तीनटा नियमहरू छन्। ती तीनटा नियमहरूले संसार कसरी अगाडि बढ्छ, परिवर्तन कसरी हुन्छ, परिवर्तनको प्रवृत्ति कस्तो हुन्छ, हामीले चाहेको परिवर्तनलाई त्यसले नेतृत्व गर्न सक्छ कि सक्दैन भन्ने कुराको समेत त्यसले अध्ययन गर्छ। द्वन्द्ववादका तीनटा नियमहरूमा म सार संक्षेपमा त्यसलाई पनि भन्न चाहन्छु। एउटा विपरीत तत्त्वहरू बीचको एकता र सङ्घर्षको नियम। संसार हरेक कुरामा दुईटा प्लस माइनसबाट अगाडि बढिरहेको छ। चाहिँ प्लस शक्ति छ, माइनस शक्ति छ, भाले छ, पोथी छ। विपरीत तत्त्वहरू बीचको एकता र सङ्घर्षको नियमबाट संसार अगाडि बढिरहेको छ। यो द्वन्द्ववादको एउटा नियम हो। समाज परिवर्तन गर्ने कुरामा मात्रात्मक विकासबाट गुणमा आउनु हुने परिवर्तनको नियम, यो द्वन्द्ववादको दोस्रो नियम हो। हामी संसार परिवर्तन गर्न अगाडि बढिरहेका मान्छेहरूले एकैचोटि हामीले चाहेको गन्तव्यमा पुग्न सक्छौँ कि सक्दैनौँ। हामीले जे चाहेका छौँ, हामीले चाहेको वैज्ञानिक समाजवाद र साम्यवादसम्म पुग्ने हामी कम्युनिस्टहरूको लक्ष्य हो। हामी एकैचोटि त्यहाँ पुग्न सक्दैनौँ। त्यसकारण त्यहाँ पुग्नको लागि मात्राहरूको विकासबाट हरेक कुराको गुणमा परिवर्तन हुन्छ भन्ने कुरालाई हामीले आत्मसात गर्न सक्नुपर्छ। अर्थात् परिवर्तन क्रमिक रूपमा हुन्छ, त्यो हरेक कुराहरूमा लागू हुन्छ। एउटा मजदुरले, ज्यामीले मार्तल बोकेर ढुङ्गा फुटाउन खोज्यो, ट्याम्मा एकचोटि ढुङ्गामा हान्छ, ढुङ्गा फुट्दैन। अर्कोचोटि ढुङ्गामा हान्छ, फेरि ढुङ्गा फुटेन। फेरि पनि उसले हान्छ, फेरि पनि ढुङ्गो फुट्दैन। फेरि पनि हान्छ, फेरि पनि फुट्दैन। अन्तिममा 9 पल्ट मान्यो, 9 पल्टमा ढुङ्गो पक्लक्क दुईटा भयो। 9 पल्टमा पनि एकपल्ट मात्रै हानेको थियो, के अगाडि हानेको कुरा बेकार भयो? 9 पल्टमा एकपल्टमै हान्दा फुट्यो नि त। मात्रात्मक विकासबाट गुणमा परिवर्तन, उसले ढुङ्गा फुटाउन त्यो अघिल्लो एकपल्ट हानेकाले पनि काम गरेको छ, त्यहाँ दोस्रो पल्टको हानेकोले पनि काम गरेको छ, तेस्रो पल्ट हानेकोले पनि काम गरेको छ, चौथो पल्ट हानेकोले पनि काम गरेको छ। अन्त्यमा 9 पल्टमा परिणाम निक्लियो। हामी समाजको विकास गर्ने क्रममा, समाजलाई अगाडि बढाउने क्रममा, समाजलाई परिवर्तन गर्ने क्रममा हामीले चाहेको पनि त्यही हो। राज्य व्यवस्थाको हिसाबले हामी जे परिवर्तन गरिरहेका छौँ, हामीले चाहेको त वैज्ञानिक समाजवाद हो, तर हामीले राणा शासन पनि भोग्यौँ, राणा शासनको विरुद्धमा आन्दोलन गर्यौँ, अनि पञ्चायती व्यवस्था पनि भोग्यौँ, पञ्चायती व्यवस्थाको विरुद्धमा आन्दोलन गर्यौँ, अनि त्यस पछाडि चाहिँ बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्थामा पनि जनताले चाहेको जस्तो राज्यले सम्बोधन गर्न सकेन। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा छौँ। यो मात्रा मात्रै हो, हाम्रो अन्तिम लक्ष्य यो होइन। अहिलेको हाम्रो राज्य व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था हो, तर ढुङ्गा फुटाउँदाखेरि एक स्टेप चाहिँ हानिएको मात्रै हो। हामीले परिणाम निकाल्नु छ, हामीले समाजवादमा सङ्क्रमण गर्नु छ। हामी कसरी गर्छौँ त समाजवादमा सङ्क्रमण बारेमा त्यसको छोटो चर्चा गर्छु। त्यसकारण हरेक कुरा मात्राहरूको विकासबाट गुणमा परिवर्तन हुन्छ, त्यो स्वाभाविक छ। तपाईँ चियामा थोरै चिनी लाउनुहोस्, त्यसको गुण जति गुलियो हुनु पर्यो हुँदैन, चिनीको मात्रा थप्नुहोस् गुलियो हुन्छ। सहज कुरा छ, कुनै गाह्रो कुरा छैन। त्यो समाज परिवर्तनमा, सकारात्मक परिवर्तन गर्ने कुरामा मात्रात्मक विकासबाट गुणमा आउने परिवर्तनको नियम, यो द्वन्द्ववादको नियम र तेस्रो चाहिँ निषेधको निषेध नियम। संसारका हरेक चिजहरू, हरेक वस्तुहरू जो अहिले हामी देखिरहेका छौँ, ती सबै वस्तुहरू यही अस्तित्वमा, यही अवस्थामा रहन सक्दैन। यिनीहरूको एक न एक दिन निषेध हुन्छ, तर निषेध हुँदा त्यसले नयाँ कुरा छोडेर जान्छ। हामी मकैको एउटा दाना रोप्छौँ, मकैको दाना त निषेध हुन्छ, त्यो दाना कुहिन्छ, तर त्यो दानाले बोट छोडेर जान्छ। एउटा दाना मकैबाट हामी चाहिँ अब एक घोगा मकै प्राप्त गर्छौँ। समाज परिवर्तनको क्रममा पनि यही यो निषेधको निषेधको नियम यसै गरी लागू हुन्छ। आदिम साम्यवादी समाज निषेध भयो, त्यसले दासयुगीन समाजको स्थापना गर्यो। दासयुगीन समाज निषेध भयो, सामन्तवादी समाज स्थापित भयो। सामन्तवादी समाज निषेध भयो, पुँजीवाद स्थापना भयो। अब पुँजीवादी समाजको निषेध हुनु छ, मैले हाम्रो देशको सन्दर्भमा भन्दा पुँजीवादी समाजको निषेध हुनु छ र अब हामी समाजवादी समाजमा सङ्क्रमण गर्नुहुन्छ। राज्य व्यवस्थाको परिवर्तनमा पनि यो कुरा लागू हुन्छ, निषेधको निषेधको नियम। यी मार्क्सवादी दर्शनका आधारभूत कुराहरू हुन्। त्यसो भएको कारणले हामीले मार्क्सवादी दर्शनलाई मार्गदर्शक सिद्धान्तको रूपमा मानेका छौँ। हाम्रो अहिलेको मार्गदर्शक सिद्धान्त, मार्ग भनेको बाटो, दर्शक भनेको देखाउने। नेकपा एमालेलाई बाटो देखाउने के हो त? हामी कुन बाटोबाट अगाडि बढिरहेका छौँ? मार्गदर्शक सिद्धान्त प्रष्ट भएन भने त हामी अल्पमा पर्न सक्छौँ, बाटो बिराउन सक्छौँ, पुग्ने ठाउँमा नपुग्न सक्छौँ, गन्तव्यमा नपुग्न सक्छौँ। त्यसकारण हामीलाई मार्क्सवादका कतिपय कुराहरूलाई लेनिनले पूर्णता दिनुभएको कारणले अहिले म त्यतातिर व्याख्या गर्न चाहन्न। त्यसकारण लेनिनवादले र नेपालको मौलिक सन्दर्भमा जनताको बहुदलीय जनवाद, मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद हामीले अवलम्बन गरेको हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त हो।
त्यसकारण म यस कुरामा थोरै अब जनताको बोध र जनवादको बारेमा थोरै कुरा राख्न चाहन्छु। यो जनताको बोध र जनवाद हाम्रो पार्टीमा नयाँ विषय चाहिँ होइन कमरेडहरू। हामीले पाँचौं राष्ट्रिय महाधिवेशनदेखि नै पार्टीव्यापी रूपमा जनताको बोध र जनवादको बारेमा अध्ययन गर्यौं, जनताको बोध र जनवादको बारेमा प्रशिक्षण दियौं या प्रशिक्षण प्राप्त गर्यौं। पाँचौं राष्ट्रिय महाधिवेशन 2049 सालमा सम्पन्न भएको थियो। 49 सालदेखि अहिलेसम्म आइपुग्दा पार्टीले जनताको बोध र जनवादको बारेमा त्यससँग सम्बन्धित थुप्रै पुस्तकहरू प्रकाशित गरिसकेको छ। हामीले थुप्रै पुस्तकहरू अध्ययन पनि गरेका छौँ। हामीले पनि थुप्रै प्रशिक्षण कार्यक्रममा सहभागी भएका छौँ। तर पनि आज पनि यो जनताको बोध र जनवादको बारेमा हाम्रा पार्टीका हरेक कार्यक्रमहरूमा यो प्रशिक्षणको उत्तिकै आवश्यकता छ। जनताको बोध र जनवादको सान्दर्भिकता आज पनि उत्तिकै बढेर गएको छ। त्यसकारण के हो त जनताको बोध र जनवाद भनेको के हो? म त्यसलाई छोटोमा, हामीलाई कसैले के जनताको बोध र जनवाद भनेको के हो भनेर सोद्धाखेरि कहिले कहिले के हुन्छ भने कहाँबाट जवाब दिने, यो त विचार सिद्धान्तसँग सम्बन्धित कुरा पर्यो, यो त दर्शनसँग सम्बन्धित कुरा पर्यो, यसको जवाब कसरी दिने होला, कहाँबाट दिने होला भन्ने अन्यल पर्न सक्छ। त्यसकारण एउटा हामीले के भन्न सक्छौँ भने तपाईहरुलाई जनताको बोध र जनवाद भनेको के हो भनेर कसैले प्रश्न गर्यो भने त्यो भनेको हाम्रो पार्टी नेकपा एमालेको न्यूनतम कार्यक्रम, मौलिक सिद्धान्त र मार्गदर्शक सिद्धान्त हो। एउटा हाम्रो पार्टी नेकपा एमालेको न्यूनतम कार्यक्रम पनि अहिले जनताको बोध र जनवाद नै हो। हाम्रो पार्टी नेकपा एमालेको मौलिक सिद्धान्त, मौलिक भनेको हाम्रो आफ्नै सिद्धान्त क्या, नेपाली भूमिमा मात्रै लागू हुने सिद्धान्त। मार्क्सवाद लेनिनवादले विश्वव्यापी सच्चाइ प्राप्त गरिसकेको छ। दुनियाँका कम्युनिस्टहरूले मार्गदर्शक सिद्धान्तको रूपमा मार्क्सवाद लेनिनवादलाई स्वीकार गर्छन्। मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा स्वीकार नगर्ने कम्युनिस्ट हुन सक्दैन। नाम छ भने त्यो नाम मात्रको कम्युनिस्ट हुन्छ, साँचो अर्थमा त्यो कम्युनिस्ट हुन सक्दैन। अनि जनताको बोध र जनवाद चाहिँ नमान्न पनि सक्छ, किनभने यो नेपालको माटो सुहाउँदो पाँचौं राष्ट्रिय महाधिवेशनमा कमरेड जननेता मदन भण्डारीले प्रतिपादन गर्नुभएको र महाधिवेशनले पारित गरेर अगाडि बढाएको विचार हो। त्यसकारण मौलिक सिद्धान्त अनि मार्गदर्शक सिद्धान्त पनि यही हो। अब न्यूनतम कार्यक्रममा चाहिँ अधिकतम कार्यक्रम पनि हुन्छ, कार्यनीति भएपछि रणनीति पनि हुन्छ। म अहिले त्यतातिर जान चाहन्न। अधिकतम कार्यक्रम हाम्रो समाजमा साम्यवादसम्म पुग्ने छँदैछ। न्यूनतम कार्यक्रमको रूपमा हामीले जे अहिले अवलम्बन गरिरहेका छौँ चाहिँ यसका जनताको बोध र जनवादका 14वटा विशेषताहरू छन्। यसको मूल मर्म भनेको हामीले हरेक क्षेत्रमा श्रेष्ठता हासिल गर्ने, हामीले हरेक क्षेत्रमा प्रतिस्पर्धालाई स्वीकार्ने, प्रतिस्पर्धाबाट नभाग्ने, प्रतिस्पर्धाबाट नडराउने, प्रतिस्पर्धालाई स्वीकार्ने र हरेक क्षेत्रमा श्रेष्ठता हासिल गर्ने अनि श्रेष्ठता हासिल गरेर जनताको बीचबाट हामीले अनुमोदित हुने, यसको मूल मर्म भनेको त्यही हो। त्यसकारण यो हाम्रो न्यूनतम कार्यक्रम, मौलिक तथा मार्गदर्शक सिद्धान्त हो एउटा। दोस्रो, जनताको बोध र जनवाद भनेको के हो त भन्दा यो सिद्धान्तसँग मात्रै सम्बन्धित विषय होइन नि फेरि। यो चाहिँ अब एउटा जनवादी राज्य सत्ताको नाम पनि हो। फेरि एउटा त हाम्रो न्यूनतम कार्यक्रम, मौलिक तथा मार्गदर्शक सिद्धान्त हो। यो सिद्धान्त चाहिँ जननेता मदन भण्डारीले प्रतिपादन गर्नुभएको 49 सालमा सम्पन्न पाँचौं राष्ट्रिय महाधिवेशनबाट न्यूनतम कार्यक्रमको रूपमा पास भयो। त्यस पछाडि 54 सालमा सम्पन्न पार्टीको छैटौं राष्ट्रिय महाधिवेशन यसलाई मौलिक सिद्धान्तको रूपमा स्थापित गर्यो। अनि त्यस पछाडि 65 सालमा सम्पन्न भएको पार्टीको आठौं राष्ट्रिय महाधिवेशनले यसलाई चाहिँ मार्गदर्शक सिद्धान्तको रूपमा स्थापित गर्यो। यो तीनटा महाधिवेशनहरू हाम्रो पार्टी जीवनमा हुन त सबै महाधिवेशनहरूको उत्तिकै महत्त्व छ, तर यी तीनटा महाधिवेशनहरू पाँचौं राष्ट्रिय महाधिवेशन, छैठौं राष्ट्रिय महाधिवेशन र आठौं राष्ट्रिय महाधिवेशन। पाँचौं राष्ट्रिय महाधिवेशनले न्यूनतम कार्यक्रमको रूपमा पास गर्यो जनताको बहुदलीय जनवादलाई। छैठौं राष्ट्रिय महाधिवेशनले मौलिक सिद्धान्तको रूपमा स्थापित गर्यो र आठौं राष्ट्रिय महाधिवेशनले मार्गदर्शक सिद्धान्तको रूपमा चाहिँ स्थापित गर्यो। त्यसकारण यो सिद्धान्त हो, मैले अघि भन्दै थिएँ, यो सिद्धान्त मात्रै नभएर यो एउटा चाहिँ एक प्रकारको राज्य व्यवस्थाको नाम पनि हो, जनताको बहुदल जनवाद, जसलाई हामी जनताको बहुदल जनवादी राज्य व्यवस्था भन्छौँ। अझै विस्तृत रूपमा भन्नुपर्दा यो बहुदलीय प्रतिस्पर्धा सहितको जनवादी राज्य व्यवस्था हो जो हामी स्थापित गर्न चाहन्छौँ। बहुदलीय प्रतिस्पर्धा हुन्छ त्यहाँ। यो बहुदलीय प्रतिस्पर्धा किन जोड्नु पर्यो भने अहिले त हामी प्रश्न छौँ, तर दुनियाँमा केही समय अगाडि कम्युनिस्टहरूले बहुदलीयतालाई स्वीकार गर्दैनन् भन्ने आम बुझाइ थियो। पुँजीवादीहरूले त्यो विचारलाई एकदम प्रचार गरिरहेका थिए। हुन पनि दुनियाँका कम्युनिस्टहरूले बहुदलीयतालाई स्वीकार गर्ने आँट र हिम्मत गरेका थिएन। दुनियाँमा सबभन्दा पहिले नेपालको परिवेशमा मदन भण्डारीले यो चाहिँ बहुदलीयतालाई स्वीकार गर्नुपर्छ भन्ने विचार स्थापित गर्नुभयो। आज अरू मुलुकका कम्युनिस्टहरूले पनि यसलाई आत्मसात गर्न खोजिरहेका छन्। त्यसकारण कम्युनिस्टहरू एकदलीय होइनन् है, किनभने हिजो दुनियाँमा बहुदलीयतालाई स्वीकार नगर्दा हामीले दुनियाँका कम्युनिस्टहरूको इतिहास हेरेका छौँ, अध्ययन गरेका छौँ। 72 वर्ष टिकेको सोभियत समाजवाद गर्लाम गुर्लुङ लड्यो, त्यहाँ समाजवाद स्थापना भइसकेको थियो। स्थापना मात्र होइन, 72 वर्षको भइसकेको थियो समाजवाद। त्यो समाजवाद गर्लाम गुर्लुङ लड्यो, त्यसको विरुद्धमा कसैले विद्रोह गरेन, कसैले आन्दोलन गरेन, कसैले सङ्घर्ष गरेन। लेनिनका शालिगहरू भत्काइन थालिए, लेनिनका शालिगहरू तोड्न थालिए, कसैले एक शब्द बोलेन। सोभियत सङ्घको समाजवाद समाप्त भइसकेपछि सोभियत सङ्घको प्रभावमा परेर पूर्व समाजवादी मुलुक स्थापना भएका पूर्वी युरोपका मुलुकहरू, रुमानिया भयो, बुल्गेरिया भयो, हङ्गेरी भयो, चेकोस्लोभाकिया भयो, यी पूर्वी युरोपका मुलुकहरू पनि गर्लाम गुर्लुङ सबै ती समाजवाद थिए। रातारात त्यो समाजवाद समाप्त भयो। आखिर के हो त? कम्युनिस्टहरू एकपल्ट राज्य सत्तामा पुगिसकेपछि तल जनतामा फर्किनु नपर्ने, त्यो बेला कम्युनिस्टहरू एकदलीय हुनुपर्छ भन्ने खालको गलत बुझाइ, त्यस अनुसारका नीति कार्यक्रमहरू कम्युनिस्टहरूका, अनि बहुदलीय प्रतिस्पर्धा चाहिँ पुँजीवादपन्थीहरूले मात्रै स्वीकार्छन्, कम्युनिस्टहरूले स्वीकार्दैन भन्ने गलत बुझाइको कारणले आज त्यो राज्य सत्ताले ठिक गर्दैछ कि छैन त, त्यो राज्य सत्ताले जनताको सम्बोधन गरेको छ कि छैन त भन्ने कुरा त जनतामा आएपछि नै बुझिने भयो। तर बहुदलीयतालाई स्वीकार गर्दै नगरेपछि, जनतामा आउनु नै नपरेपछि, एकचोटि राज्य सत्ताको माथिल्लो तहमा पुगेपछि सधैँभरि राज्य सत्ता चाहिँ पालैपुलो सञ्चालन गर्ने नीति भइसकेपछि कसरी कम्युनिस्टहरूलाई जनताले स्वीकार गर्छन् त? आखिरी निरङ्कुशता हो नि त, हामीले विरोध गरेको निरङ्कुशता हो। अनि पुँजीवादीहरूको निरङ्कुशता चाहिँ जनताले विरोध गर्नुपर्ने, अनि कम्युनिस्टहरूको निरङ्कुशता चाहिँ जनताले सहनुपर्ने, त्यो हुन्छ? दुनियाँमा त्यो हुँदैन। त्यसकारण अब यो बहुदलीय प्रतिस्पर्धा सहितको जनवादी राज्य सत्ता हामीले जनवादी जनताको बहुदलीय जनवादी राज्य सत्ताको स्थापना गर्यौँ भने पनि त्यो जनताको बहुदलीय जनवादी राज्य सत्ता चाहिँ बहुदलीय प्रतिस्पर्धात्मक नै हुन्छ, त्यो एकदलीय हुँदैन। तर फरक के हो त भन्दाखेरि अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा हामी छौँ। जनताको बहुदलीय जनवादका थप 14वटा विशेषताहरू र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विशेषताहरू कतिपय मिल्दाजुल्दा छन्, तर केही कुराहरू फरक छन्। हरेक कुराको रूप पक्ष र सार पक्ष हुन्छ कमरेडहरू। रूप पक्ष हेर्दा यसो उस्तै उस्तै देखिन्छ, हामी सबै मान्छे उस्तै देखिन्छौँ, सबैका आँखा हुन्छन्, सबैका नाक हुन्छ, सबैका कान हुन्छ, जिउडाल उस्तै हुन्छ, आकार प्रकार अग्लो होचो थोरै मोटो पातलो भए पनि मान्छेको शरीर एकै प्रकारको हुन्छ। त्यो रूप पक्ष भयो।
तर सार पक्ष भनेको अन्तर्निहित पक्ष हो, त्यो भित्रका कुराहरू। राज्य व्यवस्थामा पनि रूप पक्ष र सार पक्ष हुन्छ। जस्तो तपाईहरुलाई भनौँ, अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा सबै खाले राजनीतिक दलहरूले निर्वाचनमा भाग लिन पाएका छन्, सबै खाले राजनीतिक दलहरूले प्रतिस्पर्धा गर्न पाएका छन्, जातीयतावादी पार्टीहरूले पनि प्रतिस्पर्धा गर्न पाएका छन्, क्षेत्रीयतावादी पार्टीहरूले पनि प्रतिस्पर्धा गर्न पाएका छन्। जस्तासुकै राजनीतिक दलहरू दर्ता भएका छन्। जनताको बहुदलीय जनवादी राज्य व्यवस्थामा जनताको बहुदलीय जनवादी राज्य व्यवस्थाको संविधानलाई स्वीकार गर्ने राजनीतिक दलहरूलाई प्रतिस्पर्धा गर्न दिइन्छ। त्यो बेला यदि हामी कम्युनिस्टहरू सत्तामा पुगेर हामीले राम्रो काम गर्न सकेनौँ भने, जनताको चित्त बुझाउन सकेनौँ भने एकपल्ट जनताले हामीलाई फेरि तल पारिदिन सक्छ। तर अर्को कुनै राजनीतिक दल तर अहिलेको जस्तो पुँजीवादी हुँदैन। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था त पुँजीवादी राज्य व्यवस्था नै हो नि त, किनभने यहाँ दुईटैको संयुक्त नेतृत्व छ, पुँजीवादी र चाहिँ हामी वामपन्थीहरूको संयुक्त नेतृत्व छ। राज्य सत्ताको उपल्लो निकायमा कहिले हामी वामपन्थीहरू पुग्छौँ, कहिले पुँजीवादीहरू पुग्छन्। तर जनताको बहुदलीय जनवादी राज्य व्यवस्थामा त्यो संविधानलाई स्वीकार गर्ने जो पुगे पनि त्यसले त्यो संविधानलाई कार्यान्वयन गर्ने हो। त्यसकारण यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य व्यवस्था म अलिकति सारमा हामी अब जनताको बहुदलीय जनवादी राज्य व्यवस्थामा कसरी पुग्छौँ भन्ने कुरा राख्न चाहन्छु। यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था पुँजीवादी राज्य व्यवस्था नै हो। यसमा सामन्तवादको अस्तित्व चाहिँ समाप्त भएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा, तर सामन्तवादका अवशेषहरू बाँकी छन् है कमरेडहरू। अहिले तपाईहरुलाई थाहा छ, यहाँ धेरै कमरेडहरूलाई हाम्रो देशको चरित्र चित्रण गर्दा केही वर्ष अगाडिसम्म, अर्थात् भनौँ हाम्रो देशले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको संविधान प्राप्त गर्नुभन्दा अगाडिसम्म हाम्रो देश कस्तो भन्दा अर्ध सामन्ती र अर्ध पुँजीवादी मुलुक भन्थ्यौँ हामी। त्यसको अर्थ हाम्रो देशबाट सामन्तवाद अस्ताउँदो क्रममा छ, पुँजीवाद चाहिँ उदाउँदो क्रममा छ। राजतन्त्रले सामन्तको नेतृत्व गरिरहेको थियो, तर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको स्थापना भइसकेपछि यो मुलुकबाट सामन्तवाद पूर्ण रूपमा समाप्त भएको छ, पुँजीवाद स्थापना भएको छ। अहिले हामी पुँजीवादी चरणमा छौँ, पुँजीवादी युगमा छौँ, तर सामन्तवादका अवशेषहरू चाहिँ यहाँ सरेर आएको। अनि राज्य व्यवस्थाको परिवर्तन गर्दाखेरि मैले अघि भने युग समाप्त हुन्छ, युगका अवशेष सरेर जान्छ। समाज विकासको चरण अघि मैले भने नि, आदिम साम्यवाद, दास युग, सामन्तवाद, पुँजीवाद, समाजवाद, साम्यवाद। आदिम साम्यवाद जो जङ्गली युग थियो, जङ्गली अवस्था थियो, सामन्तवादका केही विशेषताहरू, के अरे समाजवादका साम्यवादका केही विशेषताहरू मिलेको कारणले त्यसलाई आदिम साम्यवाद भनियो। किनभने त्यहाँ राज्य थिएन, राज्यको सिमाना थिएन, शासक थिएन, शासित थिएन, शोषक थिएन, शोषित थिएन, व्यक्तिगत सम्पत्ति थिएन, सबैले श्रम गर्नु पर्थ्यो। त्यसो भएको कारणले त्यो आदिम साम्यवादी समाज थियो। आदिम साम्यवादी समाज समाप्त भयो। त्यसको ठाउँमा दास युगको प्रारम्भ भयो। दास युगमा आदिम साम्यवादी समाज चाहिँ समाप्त भयो, तर आदिम साम्यवादी समाजका अवशेषहरू चाहिँ दास युगमा सरेर आए। दास युग चाहिँ सामन्तवादी युगमा सङ्क्रमण गर्दाखेरि आदिम साम्यवादी समाजका जो सरेर आएका अवशेषहरूलाई दास युगले त्यहाँ समाप्त नगरिकन सामन्तवादमा सङ्क्रमण गर्न सकेन। अब सामन्तवाद पुँजीवादमा आउँदा म दुनियाँको कुरा किन गर्ने, हाम्रो मुलुकको कुरा गर्दा अहिले हामी पुँजीवादी चरणमा छौँ, तर सामन्तवादको अवशेष बाँकी छ। के हुन् त ती सामन्तवादको अवशेष? अहिले हामी जनताको बौद्ध जनवादी राज्य व्यवस्थामा सङ्क्रमण गरिरहँदा हामीले यहाँ रहेका ती सामन्तवादका अवशेषहरूलाई पहिले समाप्त गर्नुपर्छ।
अवशेषहरू थुप्रै छन्, तर मूल रूपमा पाँचवटा छन्। यो समाप्त गर्न समय लाग्न सक्छ। नम्बर 1, जमिनमाथिको असमान वितरण। यो सामन्तवादको अवशेषको रूपमा अहिले पनि छँदैछ। कसैसँग सयौं बिघा जमिन छ जो जमिनदारको रूपमा छ, कोहीसँग एउटा छाप्रो हाल्ने जमिन पनि छैन र अर्काकोमा बसेको। यो सामन्तवादको एउटा अवशेष हो। मैले लामो व्याख्या गरेँ। दोस्रो चाहिँ कानुनले अन्त्य गरिसकेको छ, जो केही यतातिर अलिक बढी पश्चिमतिर बाली प्रथा छ, देउकी प्रथा छ, कमैया प्रथा छ, हलिया प्रथा छ, हरुवा प्रथा छ, छाउपडी प्रथा छ। कानुनले अन्त्य गरेको छ, तर अहिले पनि व्यवहारमा छँदैछ। भर्खरै मात्र पनि तपाईँहरूले सुन्नुभयो, छाउगोठहरू कहिले मेयरहरू गएर, कहिले सिडिओहरू गएर छाउपडी प्रथा भन्छ, त्यो छाउगोठहरू चाहिँ भत्काएका छन्। कानुनले अन्त्य गरेर व्यवहारमा अन्त्य भएको छैन। यो सामन्तवादको दोस्रो अवशेष हो। अर्को सामन्तवादको तेस्रो अवशेष जातीय विभेद। कानुनले अन्त्य गरेको छ, तर अहिले जातीय विभेद पूर्ण रूपमा अन्त्य भएको छैन। जातीय विभेद कुनै न कुनै नाममा कायम छ, तर क्रमिक रूपमा अन्त्य हुँदैछ। यो सामन्तवादको तेस्रो अवशेष। अर्को सामन्तवादको चौथो अवशेष, महिला र पुरुषहरू बीचको विभेद अहिले पनि कायमै छ। श्रमको बाँडफाँडमा, कामको बाँडफाँडमा समाजका जतिसुकै अगुवा चाहिँ भनिएका हामीहरूले पनि व्यवहारमा पूर्ण रूपमा लागू गर्न सकेका छैन। मैले पनि घरमा जाँदा म खाना बनाउँदिनँ, खाना चाहिँ महिलाले नै बनाउनुपर्छ भन्ने बुझाइ छ कि मेरो मिसेसले नै बनाउने कि बुहारीले नै बनाउने हो, छोराले पनि बनाउँदैन। यो विभेद हो नि त। काम सबैको समान हो भन्ने कुरा महिला र पुरुष बीचमा उत्तिकै समान सह अस्तित्व स्थापित गर्न सकेका छैन। यो के को उपज हो? यो सामन्तवादको अवशेष हो। पुँजीवादमा छौँ हामी, तर सामन्तवादको अवशेषको रूपमा छ। अर्को एउटा अन्धविश्वासले हामीलाई जकडेको छ। हाम्रो समाजमा हामी जानी जानी या नजानी नजानी, अघि मैले भने नि कारण र परिणाम। एकातिर हाम्रो दर्शनले चाहिँ भन्छ द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद, अनि हामी चाहिँ त्यसको कारण कहाँ छ खोजी गरेका छैनौँ, परिणाम के हुन्छ वास्ता गरेका छैनौँ। तर समाज चाहिँ द्वन्द्व तथा ऐतिहासिक भौतिकवादभन्दा बाहिर चाहिँ समाज अगाडि बढिरहेको छ। अहिले त धेरै भन्न पनि पार्टीका कार्यक्रम पनि डराउने स्थिति भइसकेको छ, किनभने ए यस्तो पो हो भन्ने कुरा। तर जसलाई हामीले अन्धविश्वास भन्छौँ नि, जसको कुनै कारण छैन नि, कारण नभएको कुरामा हामी पछि कुद्नु हुँदैन क्या। यो सामन्तवादको अवशेषको रूपमा रहेको छ। यी पाँचवटा कुराहरू अहिले पनि सामन्तवादको अवशेषको रूपमा छन्। अब हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा, अर्थात् भनौँ अहिलेको यो राज्य व्यवस्थामा सामन्तवादका यी अवशेषहरूलाई समाप्त नगरिकन एकैचोटि समाजवादमा सङ्क्रमण गर्ने हतारो गर्यौँ भने या जनताको बहुदल जनवादी राज्य व्यवस्थामा सङ्क्रमण गर्ने हतारो गर्यौँ भने त्यो पेरिस कम्युन जस्तो हुन्छ। वस्तुगत परिस्थिति आत्मगत अवस्था तयार नभइकन कुनै पनि राज्य व्यवस्था परिवर्तन गर्ने हतारो गर्नु हुँदैन। वस्तुगत परिस्थिति त्यस संसारको बन्नु पर्यो। समाज अहिलेसम्म अगाडि बढ्दा त्यही नियममा अगाडि बढिरहेको छ। अब हामीले जनताको बहुदल जनवादी राज्य व्यवस्था भनेको पुँजीवादी राज्य व्यवस्था होइन। त्यसकारण हामीले यो पुँजीवादी राज्य व्यवस्थाबाट समाजवादी राज्य व्यवस्थामा सङ्क्रमण गर्नको लागि यहाँनिर रहेका सामन्तवादका अवशेषहरूलाई हामीले समाप्त गरिसकेपछि मात्रै हामी जनताको बहुदल जनवादी राज्य व्यवस्थामा फड्को मार्न सक्छौँ। हामीले चाहेको जनताको बहुदल जनवादी राज्य व्यवस्था, अनि त्यहाँबाट हामीले समाजवादमा सङ्क्रमण गर्नु छ। अब जनताको बहुदल जनवादी राज्य व्यवस्थामा फड्को मार्दाखेरि पनि त्यहाँ पनि पुँजीवादको अवशेषहरू सरेर जान्छ। पुँजीवाद त समाप्त भएको हुन्छ, तर यो पुँजीवादका अवशेषहरू त्यहाँ सरेर जान्छन् र त्यहाँ चाहिँ पुँजीवादका अवशेषहरूलाई हामीले समाप्त गर्नुपर्छ।
जनताको बहुदलीय जनवादका थप 14वटा विशेषतामा विशेषता नम्बर 9 मा भनिएको छ। त्यहाँ के भनिएको छ भने जनताको जनवादी व्यवस्थाको सुदृढीकरण भनिएको छ। जनताको जनवादी व्यवस्थाको सुदृढीकरणभित्र त्यहाँ तीनटा काम हुन्छ। नम्बर 1, पुरानो राज्य व्यवस्थाका शोषण र उत्पीडनका अवशेषहरूलाई अन्त्य गर्ने काम हुन्छ, जो पुँजीवादबाट सरेर गएका हुन्छन् त्यहाँ। नम्बर 2, नयाँ राजनीतिक व्यवस्थालाई सुदृढ गर्ने काम हुन्छ, आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले जनताको बहुदल जनवादी राज्य व्यवस्थालाई सुदृढ गर्ने काम हुन्छ। अनि नम्बर 3, समाजवादमा सङ्क्रमण गर्नको लागि त्यसै गरी आर्थिक, सामाजिक, भौतिक, राजनीतिक सबै हिसाबले तयारी गर्ने काम हुन्छ। यो जनताको बहुदल जनवादको 14वटा विशेषतामा विशेषता नम्बर 9 महत्त्वपूर्ण विशेषता, जहाँ भनिएको छ जनताको जनवादी व्यवस्थाको सुदृढीकरण भनेर चाहिँ भनिएको छ। अब यसरी हामी स्टेप बाई स्टेप मात्रात्मक विकासबाट गुणमा हुने परिवर्तनको नियम अनुसार हामी अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाबाट, किनभने हाम्रो बाटो त लामो छ नि त कमरेडहरू। अगाडि प्रमुख अतिथिगणले भन्नुभयो नि, हामी त यहीँ पो एकदम चाहिँ के के भयो के के भयो, कहिले अध्यक्ष हुन मारामार गरेको छ, कहिले के हुन मारामार गरेको छ, चाहिँ आफू आफू चाहिँ एकदम प्रतिस्पर्धा गरेको छ, दुश्मन जस्तो भएको छ, बोलचाल बन्द भएको छ। उद्देश्य चाहिँ हाम्रो एउटा हो, हामी त भर्खर हिँड्दैछौँ, पाइला अगाडि बढाउँदैछौँ, के अगाडि बढिसकेका छौँ, त्यो स्थितिबाट हामी अगाडि बढ्न चाहन्छौँ। त्यसरी हामी सारमा मैले भन्नुपर्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो अहिले प्राप्त भएको राज्य व्यवस्था हो, यहाँ हामीले गर्नुपर्ने पहिलो काम भनेको सामन्तवादका अवशेषहरूलाई समाप्त गर्ने, जनताको बहुदलीय जनवादी राज्य व्यवस्थामा सङ्क्रमण गर्नको लागि आधार तयार गर्ने, आधार तयार भएपछि जनताको बहुदलीय जनवादी राज्य व्यवस्थामा फड्को मार्ने, अनि हामीले त त्यहाँबाट पनि समाजवादमा जानु छ, समाजवादमा जानुको लागि पुँजीवादका अवशेषलाई समाप्त गर्ने, त्यो राज्य व्यवस्थालाई नयाँ उत्पादन सम्बन्धको आधारमा सुदृढ गर्ने, अनि समाजवादमा सङ्क्रमण गर्नको लागि सांस्कृतिक भौतिक हिसाबले तयारी गर्ने बाटो बडो प्रश्न छ क्या कमरेडहरू। हाम्रो बाटो हामी कहाँ जाँदैछौँ, कसरी जाँदैछौँ, कहाँ हिँड्दैछौँ, कुनै दुविधै छैन। हामी यो बाटोबाट यहाँ पुग्दैछौँ भन्ने कुरा एकदम क्लियर छ। तर हाम्रो बुझाइ मात्रै फरक हो। हाम्रो बुझाइ चाहिँ अब सबै कुरा यहीँ हुन्छ भनेर हामीले पद पाउनको लागि, चाहिँ राजनीतिक नियुक्ति पाउनको लागि, निर्वाचित पद पाउनको लागि यही पो एकदम अल्मली राख्यो। तर हामी यहाँबाट अगाडि बढ्नु छ क्या अझै। मैले यसमा यति राखेँ। अब गर्मी धेरै बढेको छ, म एकदम छुट्याउँदैछु है कमेन्टहरू, फेरि कति जान्छ भन्ने चाहिँ अब नठान्नु होला। अब म जनताको बहुदलीय जनवादलाई बुँदागत रूपमा भन्नुपर्दा अब मैले मुख्य दुईटा बुँदा भने तपाईँहरूले सम्झिनु भएको होला। एउटा हाम्रो पार्टीको न्यूनतम कार्यक्रम मौलिक तथा मार्गदर्शक सिद्धान्त, दोस्रो बहुदलीय प्रतिस्पर्धा सहितको जनवादी राज्य सत्ता। अब यसलाई चाहिँ अरू अलिअलि यसलाई थप व्याख्या गर्दा यो नेपालको कम्युनिस्ट आन्दोलनभित्र ऐतिहासिक विकासको क्रममा विकसित भएको विचार तथा कार्यक्रम हो। अघि मैले मार्क्सवादी सिद्धान्तको प्रतिपादन गर्दाखेरि मार्क्सले दिमागमा जे आयो त्यही लेखेको मात्रै होइन, त्यो बेलाको समाजलाई उहाँले अध्ययन गरेर त्यसको निष्कर्ष चाहिँ मार्क्सवादी दर्शन हो भने नि। त्यस्तै कसै कसैले के भन्थे भने सुरुमा, अहिले त त्यो स्वर चाहिँ मत्थर हुँदै गएको छ, ए यो मदन भण्डारीलाई के लड आयो त्यही लेखिदियो। सुरुमा त कम्युनिस्टहरूले काहीँ बहुदलीय प्रतिस्पर्धा स्वीकार गर्छन्, के के आरोप लागे लागे तपाईँहरूले सुन्नुभयो, पुरानो कम्युनिस्टहरू त धेरै सुन्नुभयो। नेकपा एमाले संशोधनवादी भाषमा भासियो, नेकपा एमाले गद्दार साबित भयो, किनभने कम्युनिस्टहरूले बहुदलीयतालाई स्वीकार गर्दैनन्, कम्युनिस्टहरू निर्वाचनमा भाग लिँदैनन्, यस्ता यस्ता आरोपहरू आए। तर यो नेपालको सन्दर्भमा पनि मदन भण्डारीको दिमागमा उब्जेको कुरा मात्रै होइन। नेपालले त्यो बेला विश्व कम्युनिस्ट आन्दोलनमा जे घटनाक्रमहरू विकास भइरहेका थिए, मदन भण्डारीले त्यसलाई गहन अध्ययन गर्नुभयो। नेपालको परिवेशमा नेपाली जनताहरूको इच्छा चाहनाहरूलाई अध्ययन गर्नुभयो। आखिर नेपाली जनता पनि के चाहेका थिए भने अब हामीले पञ्चायती चुनाव बहिष्कार गर्ने नीति ल्याउँ 43 भन्दा अगाडि 38तिर होला, पञ्चायती चुनाव बहिष्कार गर्ने नीति ल्याउँ, तर जनताले चुनावमा त भाग लिएरै छोड्यो। अनि जनताले चुनावमा भाग लिन्छन् भनिसकेपछि पाँचौँ चौधरी जस्ता मान्छेलाई हामीले भोट हाल है भन्नुपर्ने स्थिति भयो। त्यतिखेर पार्टी भूमिगत अवस्थामा थियो। आखिर जनताको चाहना त बहुदलीयतालाई स्वीकार गर्ने नै रहेछ नि त। त्यसकारण यो दुनियाँ विश्व कम्युनिस्ट आन्दोलनको घटनाक्रमहरूलाई पनि उहाँले अध्ययन गर्नुभयो। नेपाली कम्युनिस्ट आन्दोलनभित्रको चाहिँ घटना प्रवृत्तिहरूलाई, त्यो बेलासम्मको नेपाली कम्युनिस्ट आन्दोलनको अनुभवलाई पनि उहाँले अध्ययन गर्नुभयो र अनि यो चाहिँ विचार स्थापित भएको हो। त्यसकारण नेपालको कम्युनिस्ट आन्दोलनको ऐतिहासिक विकासक्रममा विकसित भएको एउटा विचार र कार्यक्रम हो यो जनताको बहुदलीय जनवाद। दोस्रो के हो भन्दा अघि पनि मैले भने जननेता मदन भण्डारीको नेतृत्वमा नेकपा एमालेको पाँचौं राष्ट्रिय महाधिवेशनबाट पारित गरी अघि बढाएको नेपाली क्रान्तिको न्यूनतम कार्यक्रम हो। यो सामन्तवाद साम्राज्यवाद विरोधी नयाँ खाले पुँजीवादी जनवादी क्रान्तिको सार बोकेको जनवादी कार्यक्रम हो। सानो सामन्तवाद र साम्राज्यवाद विरोधी कार्यक्रम नै हो। योभन्दा अगाडि नौलो जनवादी कार्यक्रम भन्थ्यौँ, त्यसले पनि सामन्तवाद र साम्राज्यवादको विरोध गर्थ्यो, त्यो पनि सामन्तवाद साम्राज्यवाद विरोधी कार्यक्रम थियो। जनताको बहुदलीय जनवाद पनि सामन्तवाद र साम्राज्यवाद विरोधी नयाँ खाले पुँजीवादी जनवादी क्रान्तिको सार बोकेको कार्यक्रम। पुँजीवादी जनवादी क्रान्ति चाहिँ के हो? पुँजीवादी जनवादी क्रान्ति भनेको अघि मैले भने समाज विकासको क्रममा आदिम साम्यवाद, दासयुग, सामन्तवाद, पुँजीवाद, साम्यवाद, त्यस क्रममा सामन्तवादबाट पुँजीवाद अनि पुँजीवादी राज्य व्यवस्थाबाट जनवादी क्रान्ति अगाडि बढाउनु पर्ने। तर पुँजीवाद सामन्तवादको अन्त्यको लागि सर्वहारा वर्ग समेत सहभागी भएर क्रान्तिमा हामी सहभागी भयौँ। नयाँ खाले पुँजीवादी जनवादी क्रान्ति पनि भनिन्थ्यो। त त्यसले एउटा राज्य व्यवस्थाको स्थापना गर्यो, त्यसले संयुक्त नेतृत्व स्थापित गर्यो। त्यसले हामी वामपन्थीहरूको लागि मात्रै नेतृत्व पनि स्थापित गर्न सकेन, पुँजीवादीहरूको लागि मात्रै नेतृत्व स्थापित गर्न सकेन। त्यसकारण यो सङ्घीय लोकतान्त्रिक राज्य व्यवस्थाको, गणतन्त्रात्मक राज्य व्यवस्थाको एउटा महत्त्वपूर्ण विशेषता भनेको यसमा पुँजीवादीहरू र वामपन्थीहरूको संयुक्त नेतृत्व हो। अब यो आफ्नै खाले विशेषता सहितको नेपाली क्रान्तिको मौलिक कार्यक्रम र मार्गदर्शक सिद्धान्त हो। यो कार्यक्रमले कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको मान्यतालाई स्थापित गरेको छ। हरेक क्षेत्रमा लोकतान्त्रिकरण, हाम्रो पार्टीको आन्तरिक जीवनमा पनि लोकतान्त्रिकरणलाई स्वीकार गरेको छ। यसले अघि मैले सुरुमा भने हामीले हरेक क्षेत्रमा प्रतिस्पर्धा हासिल गर्ने, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरालाई स्वीकार गरेको छ। र यो मार्क्सवादको सिर्जना, प्रयोग र विकासको क्रममा विकसित कार्यक्रम तथा नेपाली संस्करणको मार्क्सवाद, नेपाली संस्करणको चाहिँ मौलिक मार्क्सवादको रूपमा यो जनताको बहुदलीय जनवाद हो। र यसका आधारहरू चाहिँ विश्व कम्युनिस्ट आन्दोलनका विकास र प्रवृत्तिहरू, सोभियत मोडलको समाजवादको असफलता, मैले अघि भने यी कुराहरूलाई अध्ययन गरेर चाहिँ जनताको बहुदलीय जनवाद स्थापित भयो। अब म अन्तिममा जनताको बहुदलीय जनवादका 14वटा विशेषताहरू छन्, यो तपाईँहरूले अध्ययन गर्नुभएको होला। कतिपय विशेषता मैले अघि भने अहिलेको राज्य व्यवस्थासँग पनि मिल्छ, तर त्यसको रूप पक्ष र सार पक्ष चाहिँ फरक हुन्छ। त्यसो हुँदाखेरि एउटा संविधानको सर्वोच्चता, जनताको बहुदलीय जनवादी राज्य व्यवस्थामा पनि संविधानको सर्वोच्चता हुन्छ, संविधानभन्दा माथि कोही हुँदैन। यसलाई तपाईँहरूले बुझिहाल्नुहुन्छ, म व्याख्या गर्दिनँ। बहुलवादी खुल्ला समाज, हरेक क्षेत्रमा बहुलतालाई स्वीकार गरिएको हुन्छ, समाज बन्द हुँदैन, समाज बहुदलीयतालाई स्वीकार गर्दै प्रतिस्पर्धालाई स्वीकार गर्ने खालको हुन्छ। शक्ति पृथकीकरणको सिद्धान्त, राज्य सञ्चालनका तीनटा अङ्गहरू व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका अलग अलग ढङ्गले चाहिँ आफ्नो अधिकारहरूलाई उपयोग गर्ने र एकले अर्कोको अस्तित्व अर्थात् एकले अर्कोलाई हस्तक्षेप नगर्ने। हस्तक्षेप गर्यो भने साँचो अर्थमा त्यहाँ चाहिँ राज्य सञ्चालन सही ढङ्गले अगाडि बढ्न सक्दैन। न्यायपालिकाले कार्यपालिकालाई हस्तक्षेप गर्यो भने अनि व्यवस्थापिकाले कार्यपालिकालाई हस्तक्षेप गर्यो भने यसका आफ्ना आफ्ना परिभाषाहरू छन्। व्यवस्थापिकाले ऐन कानुनहरू निर्माण गर्ने, कार्यपालिकाले व्यवस्थापिकाले बनाएको ऐन कानुनहरूलाई कार्यान्वयन गर्ने, न्यायपालिकाले व्यवस्थापिकाले बनाएको ऐन कानुन अनुसार सही ढङ्गले कार्यान्वयन भएको छ कि छैन त्यसलाई हेर्ने। यो शक्ति पृथकीकरणको सिद्धान्तलाई जनताको बोध र जनवादको 14वटा विशेषतामा समावेश गरिएको छ। मानव अधिकारको रक्षाको कुरा प्रत्याभूत गरिएको छ। बहुदलीय प्रतिस्पर्धाको प्रणाली यो अहिले पनि छ, तपाईहरुले बुझ्नुहुन्छ। अनि आवधिक निर्वाचन यो अहिले पनि छ, त्यहाँ पनि जनताको बोध र जनवादी राज्य व्यवस्था पनि हुन्छ। बहुमतको सरकार अल्पमतको प्रतिपक्ष, मैले यसलाई व्याख्या गर्नु पर्दैन। कानुनको शासन यसलाई व्याख्या गर्नु पर्दैन। अघि मैले भने जनताको जनवादी व्यवस्थाको सुदृढीकरण यो मैले भनिसकेँ। यसभित्र चाहिँ तीनटा कुराहरू पर्छन्, त्यो अघि व्याख्या भयो। विदेशी पुँजी र प्रविधिलाई सुरुमा कम्युनिस्टहरूले विदेशी पुँजी र प्रविधिको उपयोग गर्दैनन् भन्ने बुझाइ थियो, त्यो गलत बुझाइ हो। आफ्नो देशको हित अनुकूल हुने गरी, देशको प्रतिकूल हुने गरी होइन, राष्ट्रको हित अनुकूल हुने गरी विदेशी पुँजी र प्रविधिको उपयोग गर्ने कुरालाई जनताको बोध र जनवादले स्वीकार गर्छ, देशको हित हुनेसम्म। क्षतिपूर्तिको कुरा अर्को विशेषतामा छ। क्षतिपूर्तिमा के भनिएको छ भने जनवादी राज्य व्यवस्थाको स्थापना भइसकेपछि जमिनमाथिको दोहोरो स्वामित्व चाहिँ मोही र जग्गा धनीहरू बीचको जमिनमाथिको दोहोरो स्वामित्वको अन्त्य गर्ने क्रममा क्रान्तिको पक्षमा लाग्ने, परिवर्तनको पक्षमा लाग्ने, हाम्रो परिवर्तन आन्दोलनलाई साथ दिने जमिनदार वर्ग, राष्ट्रिय पुँजीपति वर्ग अर्थात् नोकरशाही दलाल पुँजीपति वर्गदेखि बाहेक क्रान्तिको पक्षमा लाग्ने जमिनदार, राष्ट्रिय पुँजीपति, निम्न पुँजीपति, धनी किसान लगायतकाहरूलाई क्षतिपूर्तिको व्यवस्था गरिन्छ भन्ने कुरा त्यहाँ प्रष्ट व्यवस्था गरिएको छ। विदेश नीति सन्तुलित, असंलग्न, पञ्चशीलको सिद्धान्तको आधारमा कुनै एउटा पक्षको चाहिँ समर्थन गरेर अर्को पक्षको विरोध नगर्ने अर्थात् तटस्थ रहने सार संक्षेपमा त्यो विदेश नीतिको व्याख्या गरिएको छ। नेतृत्व र अधिनायकत्वमा चाहिँ सर्वहारा श्रमजीवी वर्गको नेतृत्व, सर्वहारा श्रमजीवी वर्ग भनेको कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टी सर्वहारा श्रमजीवी वर्गको हित प्रतिनिधित्व गर्ने पार्टी हो। हामी सबै सर्वहारा श्रमजीवी वर्ग पक्का छैनौँ, तर यो कम्युनिस्ट पार्टीले कसको हित गर्छ? कुनै कम्युनिस्ट पार्टीले पुँजीपति वर्गको हित गर्छ, तर हाम्रो कम्युनिस्ट पार्टी सर्वहारा श्रमजीवी वर्ग हित गर्छ। त्यसकारण सर्वहारा श्रमजीवी वर्गको नेतृत्व र जनताको जनवादी अधिनायकत्वलाई स्वीकार गरेको छ र यसरी जनताको बोध र जनवाद आफैमा एउटा विशेषताको रूपमा स्थापित छ। कमरेडहरू, मैले अहिले यति नै कुरा राखेँ। मौसम पनि प्रतिकूल छ, समय पनि 3 बजेर गइसकेको छ। यो एकहोरो सुनिरहन गाह्रो हुन्छ, मैले सुरुमा भने। अब केही यहाँका जिज्ञासा भए राख्न सक्नुहुनेछ र मैले मेरो विषय।